यात्राहरू कहिलेकाहीँ संजोगले हुन्छन्। संजोगले भएका यात्राहरू सुन्दर र यादगार हुन्छन्। त्यस्तै यसपटकको मेरो यात्रा पनि सुन्दर र यादगार रहन गयो। व्यक्तिगत कामले सदरमुकाम धनकुटा झर्ने क्रममा धनकुटादेखि करिब 1 किलोमिटर अवस्थित पर्यटकीय र ऐतिहासिक स्थल चुलिवन घुम्ने अवसर प्राप्त भयो। चारैतिर जङ्गलै जङ्गलले घेरिएर हरियालीले सुशोभित चुलिवनलाई सुन्दरताको चुली भनेर भन्दा फरक नपर्ला।
जस रमाइलो छ।
रमाइलो छ है
चुलिवन।
चुलिवन। ल, आज चाहिँ अचानक धनकुटाको चुलिवन आउने मौका पाइयो। यसको लागि विशेष गरी हाम्रो सुमन दाईलाई धेरै धेरै धन्यवाद। यो उकालो निकै उकालो रहेछ,
गोरेटो बाटो गाह्रै छ।
गोरेटो बाटो उकालोमा। अनि सुमन दाई, तपाईँको यो दोस्रो कि कति पो भन्नुभयो, कति पटक?
हजुर हजुर, मैले लगभग 3 पल्ट हुन्छ होला योसँग। थुप्रै डुलिया छ यो वनहरू, धेरै उकालो छ बाटो
यस्तो उकालो छ, यो बाटो चाहिँ उकालो छ यस्तो। तपाईँहरू पनि धनकुटा आउँदाखेरि चाहिँ यो हाम्रो चुलिवन एरिया घुमिदिनु होला साथीहरू।
र पनि ठिकै छ। 133 कोटी नाग देउता राजाहरू हामीले बोकेर ल्याएको यही
अनि यो हाम्रो
के हो यो रानी होला हौ पहिला लिम्बूहरूको कि होइन, पछि आठपरे राजा, ए आठपरेहरूको
रोजन राई।
रोजन राईले बनाएको मूर्तिकार हो।
ए
जसरी हाम्रो हिलेको तुम्बाचोक बनाएको छ नि, त्यही व्यक्ति हो रोजन राई। यो गोरेटो बाटो लगभग हामी 25% मात्रै जाँदैछौँ अहिले।
है,
अब टावरसम्म पुग्दाखेरि त निकै निकै नै हाम्रो पसिना आउँछ।
ओहो, यहाँबाट तल हेर्दाखेरि यस्तो।
ढुङ्गा र थोरै सिमेन्टले बनाइएको यो गोरेटो बाटो माथिसम्मै उकालै उकालो जान्छ। यो बाटोले गाउँघरको पुरानो गोरेटो बाटोहरूको समेत झल्को दिन्छ। केही समयको उकालो चढेपछि यस्तो एउटा ऐतिहासिक स्थानमा पुगिन्छ, जहाँ पुगेर जो कोही भूमिपुत्रहरू एकछिन गम्भीर र भावुक हुन पुगिन्छ। त्यो स्थान उही हो जहाँ हाम्रा दुई वीर शहीदहरूको दुई शालिग भेटिन्छ। तात्कालीन राणाकालमा दशैं नमानेको भन्दै 1842 सालमा धनकुटाका रिदामा 8 पहरिया र रामलिहाङ 8 पहरिया तथा 1852 सालमा ताप्लेजुङका बाजाहाङ लिम्बूको समेत हत्या गरिएको थियो। तिनै तीन शहीद मध्ये दुई शहीद रामलिहाङ र रिदिमाको शालिग यहाँ निर्माण गरिएको छ। त्यसबेला यस भूमिका राई, लिम्बू लगायतका गैर हिन्दूहरूले दशैं के हो त परको कुरा, हिन्दू धर्म के हो उनीहरूलाई पूर्ण रूपमा थाहा पनि थिएन, किनकि उनीहरूको आफ्नै प्राकृतिक धर्म थियो, आफ्नै मुन्धुम थियो। उनीहरू प्रकृति र मुन्धुमलाई सबथोक ठान्ने गर्दथे। एकल शासक राणाहरूको उदयपछि यहाँका आठ पहरिया राईहरूलाई पनि जबरजस्त हिन्दू धर्म लादिन थालियो र सबैलाई अनिवार्य दशैं मनाउन उर्दी जारी गरियो। त्यही उर्दीलाई अस्वीकार गर्दै आफू हिन्दू नभएकोले दशैं नमनाउने भन्दै विरोधमा उत्रिएका दुई आठ पहरिया रिदिमा र रामलिहाङलाई झुन्डाएर मृत्युदण्ड दिइएको थियो।
यिनीहरू ठ्याक्कै फुलेर योहरू यो कटुसहरू फुलेर ठ्याक्कै एउटा एउटा झरेर होइन खिच्दै खाँदै गइयो। गर्दाखेरि जे होस् धेरै राम्रो छ। त्यो ठाउँ पर्यटक प्रवर्धनको लागि नि प्रयोगै गर्ने यदि हो भनेदेखि साह्रै राम्रो हुन्छ क्या।
ऐतिहासिकदेखि रमणीय स्थल यस चुलीवनलाई अझ व्यवस्थित गर्न सके धनकुटाको पर्यटन विकासलाई टेवा पुग्न सक्ने सुमन दाईको भनाइ सुन्दै हामी अझै उकालो चढ्छौँ।
छ क्या हेरौँ त ल, यो यसरी घोप्टो परे हुन्छ।
यो के हो त अनि?
मलाई त नामै यसको आएन हौ, यो के हो खै। यस्तो छ क्या। यो रुखहरूलाई चाहिँ ठुलो ठुलो बनायो भने
यो फुललाई चाहिँ के भन्छ?
यो चाहिँ यसको बास्ना त राम्रै छ है,
यो निकै सुन्दर, त्यही त फुल पनि निकै सुन्दर रहेछ।
तर यसको पात चाहिँ अलिक
यो जुन बाटो छ नि दाइ, यो बाटो चाहिँ यस्तै बनाइनुपर्छ क्या।
डेन्जरै बनाउनु।
जस्तो अब यसमा कङ्क्रिट हाल्ने होइन, के के गर्ने गर्छन् नि विकासको नाममा, तर यही ठिक छ नि होइन।
अनि यो ठिक छ।
यो ओरिजिनल बरु यतातिर फुलहरू, यो छेउछाउमा फुलहरू रोपेर होइन, अब यसको पनि व्यवस्थापन छ।
जे होस् ठिक छ, धेर बसेर पनि फाइदा छैन, यसो दुई दिन बस्ने।
हो, यो जतिका ठिक छ होइन। यो ढुङ्गाको बनाएर यसरी बनाइएको छ। यो चाहिँ हाम्रो चुलिवन के भन्ने व्यवस्थापन समिति हो कि नगरपालिकाले बनाउने हो यो?
यो व्यवस्थापन समिति नै छ होला।
व्यवस्थापन समितिलाई चाहिँ यस्तै बाटो बनाउनुहोस्।
यो देउराली युवा क्लबले गर्छ यो व्यवस्थापनको लागि चाहिँ।
यो फोहोर व्यवस्थापन पनि राम्रो रहेछ।
होइन, मन्दिर चाहिँ हो यो।
ए मन्दिर पनि रहेछ यहाँ,
सेवारो याक्थुमहरूकै हो कि जस्तो लाग्छ।
माङहिम जस्तो, माङहिम लामदाक्सेहरू हाम्रो।
यहाँ के यो स्तरको राख्ने जग्गामा यो के हो यस्तो
यो यसलाई देवी देउराली भनिन्छ।
के भन्छ यो?
यहाँ ढुङ्गा चढाउने र एउटा ढुङ्गा चाहिँ मै कसरी मिलेन हो, लेभल मिलेन भने जस्तो।
उतातिर फर्काउनु नि,
खै कहाँनिर राख्ने त, यहाँ राख्ने,
फर्किन्छ होला नि, फर्किन्छ। सपनाको धरोहरहरू हुन्छ कि
ल यहीँ राख्दा पनि भयो नि होइन।
ए मजाले
ल त मैले पनि मेरो सपनाको धरोहर चाहिँ राखेँ यहाँनिर।
धेरै छैन, अलिक थोरै नै छ।
किराँत धर्मको सार, विश्व शान्ति, मानव एकता र चराचर जगतको रक्षा गर्दै संसारलाई सुन्दर फुलबारी बनाउने चाहना छ। हाम्रो हाम्रो किराँत धर्मीहरूको चाहिँ यहाँ माङहिम रहेछ क्यारे।
मेरो भनाइअनुसार चाहिँ नि धर्म र पार्टी एउटै हो।
त्यस्तै पो देखियो अब।
मेरो चाहिँ साँच्ची नै भन्ने हो भनेदेखि यो विश्वमा धर्म भनेको एउटै मात्रै हुन्छ क्या। जो मान्छे चाहिँ गरिब छ, जो मान्छे अशक्त छ, जो मान्छे असहाय छ, त्यो मान्छेलाई चाहिँ सहयोग गर्नु नै धर्म हो। त्यही भएर सेवा नै धर्म हो क्या,
हो त नि,
अरू धर्मै छैन।
हाम्रो सेवा नै धर्म भन्ने हाम्रो गौतम बुद्धको भनाइ होइन, त्यो नै हो।
सेवा चाहिँ धर्म हो, अरू कुनै पनि धर्म होइन भन्छु। यो चाहिँ चुलिवनको एउटा 1 2 3 4 5 तले चाहिँ यो भ्यू टावर हो।
भ्यू टावर। ए
यहाँबाट चाहिँ लगभग धन्नै धन्नै सिङ्गो धनकुटा जिल्लालाई अवलोकन गर्न सकिन्छ यसको टपबाट। र अहिले चाहिँ अलिक मौसमको पनि अनुकूलता छैन होइन। अब मौसम अनुकूल त भयो भनेदेखि यहाँबाट निकै नै राम्रो दृश्यहरू अवलोकन गर्न पाइन्छ। ल, यो यहाँ पनि एउटा देवीथान माङथाना रहेछ, माङथाना। अब हामी यहाँभित्र यो यही हो भन्ने यकिन चाहिँ भएन, जे होस् यहाँ पनि
रहेछ
एउटा
माङथाना रहेछ भनौँ न, यति छिराउन त हुन्छ होला।
माङथाना रहेछ।
ठिक छ।
यो हाम्रो चार तले भ्यू टावर, धनकुटाकै सान।
धनकुटाको सान भ्यू टावर। अनि यो अन्तिम हो।
भिडै छ नि हो
सबै तुवालोले गर्दाखेरि जस्तो देखियो, नत्र भने यहाँदेखि पुरै गजबले देखिने रहेछ।
होइन, के हो त झर्ने यसरी गएर चिडी बास यसरी नै हो, चिडी बास यसरी गएर झर्ने, हो त्यो पुलबाट तर्ने धरान। म एकपल्ट पदयात्रा पनि कुदेको छु पुरै यो बाटो होइन।
यहाँ पुरै
धरान कसरी बाउ बाजेले नुहाउनु भएको थियो त्यही बाटो नै कुदेको छु।
कति टाइम लाग्यो? आज चाहिँ अब यो चुलिवन घुम्दा घुम्दै हामी ठ्याक्कै भ्यू टावरमा, भ्यू टावर होइन त,
भ्यू टावरै हो यो।
मा आइपुग्यो र बडो रमाइलो लाग्यो। पुरानो हाम्रो बाउबाजेले हिँडेको बाटोहरू पनि यहाँदेखि अलिअलि देखियो, खुसी लाग्यो। हाम्रो दाइ चाहिँ पुरै पहिला हिँड्नु पनि भएको रहेछ। आज कस्तो लाग्यो त दाइ?
एकदम रमाइलो लागेको छ, धेरै वर्ष पछाडि भाइहरूसँग भेटेर यसरी सँगै होइन, यो अब एउटा ऐतिहासिक स्थलमा आएर चाहिँ यसरी सँगै अवलोकन गर्न पाउँदाखेरि खुसी लागेको छ।
हजुर। अनि हाम्रो नयाँ जति पनि साथीहरू हुनुहुन्छ चुलिवन घुम्न चाहनेहरू, उहाँहरूलाई चाहिँ हामी के भन्न चाहन्छौँ?
भनेपछि तपाईँहरू पनि अनिवार्य रूपमा यहाँ आएर घुमेर एकचोटि अवलोकन गरेर जानुहोला, धेरै रमाइलो छ है साथी हो।
ल त ल,
ल, म त्यहाँ चढेको छु, त्यहाँदेखि यता चाहिँ म गएको छैन। र यो एक किसिमले यो बाँस पनि बडो अचम्म खालकै बाँस छ है। फेरि यो बाँसलाई चाहिँ अब यो माली बाँस पनि होइन, यो कस्तो यो कुन खालको बाँस हो बाँस हो के
यो चाहिँ हाम्रो माङकै बाँस होला हौ दाजु है।
होला होला, त्यस्तै खालको के होला। यहाँ पनि एउटा माङखाना रहेछ
अनि यहाँ पनि हेरौँ त यो विशेष गरी हाम्रो प्राकृतिक पूजक
भूमि पूजकहरूको लागि।
भूमि पूजकहरूको लागि रहेछ यो।
यहाँदेखि चाहिँ फेरि घुमेर कहाँतिर जाने रहेछ यो बाटो?
यो बाटो यसरी यसरी घुमेर उता उतै निस्केर अघि नै हामी जुन उकालो आयौँ नि, हो त्यो त्यहीँ निस्किन्छ कि। तर हामी अब यहाँ टावर चढेर त हामी त्यही बाटोबाट हामी फर्केर जाउँदा ल यहाँसम्म भएपछि तमर करिडोरको बाटो चाहिँ यहाँ तल देख्न सकिन्छ नि, यहाँ तल।
ए त्यो तल गएर है, त्यो तलदेखि।
यो मूलघाट हुँदै यसो गएर चाहिँ पर तरै जाने यो चाहिँ तमर करिडोर।
यहाँ चाहिँ यो बार पनि लगाइएको रहेछ।
यहाँदेखि तल धेरै नै खतरा भिड छ नि त, त्यही भएर चाहिँ यहाँनिर बार लगाइएको हो।
ए त्यही भएर यहाँ चाहिँ बार लगाएको है।
भिडले अवलोकन गर्ने भने हामी पनि गएर गरौँ।
यो तलको चाहिँ यो साङताङ भन्ने कि के भन्ने यो गाउँहरू?
होइन होइन, यो यता चाहिँ भुजुलुङ पर्छ होइन, अनि यहाँ अलि यता याक्चाना पनि छ होइन, त्यसरी त्यसरी नै हो हुन चाहिँ होइन।
यो गाउँलाई चाहिँ के गाउँ भन्छ?
यो गाउँ भनेको चाहिँ यसलाई चिउरीबास अथवा के भन्नुपर्छ I guess. पहिला हाम्रो बाजेहरू नुन बोकेर ऊ त्यहाँबाट यसो ओह्रालो झर्दाखेरि यही बाटो हुँदै हुँदै तल गएर ऊ त्यहाँ तलको पुल तरेर त्यो जुन अहिले हामीले देखिरहेको छौँ त्यो पुल, त्यो झुलुङ्गे पुल, त्यो यसरी तरेर पर गएर चाहिँ अनि धरान नुन बोक्नु चाहिँ जाने बाटो रहेछ।
पहिला हाम्रो बाजेहरूले। ल जाउँ।
करिब 1.5 घन्टाको हाम्रो चुलिवन घुमाइमा हामीले इतिहासदेखि यहाँको सम्पूर्ण मनमोहक दृश्यहरू मजाले अवलोकन गर्न पायौँ र हामी त्यहाँदेखि धनकुटा फर्कियौँ। धनकुटादेखि उकालो नागबेली सडक छिचोल्दै हामी हिलेको तोङबा चोकमा पुग्छौँ। हिलेको तोङबा चोक पुगिसकेपछि नजिकैको सुब्बा सेकुवालाई भुल्न सकिँदैन, त्यसैले हामी छिर्छौँ सुब्बा सेकुवामा।
लो मैले भिडियो लिएपछि नुलाई नु अनि हामी चाहिँ आज हिलेको सुब्बा
सेकुवा
सेकुवा कर्नरको चाहिँ एकदम मिठो स्वादिष्ट सेकुवा खाइयो। लु चाहिँ के बताउनुहोस् त तपाईँ।
मिठो छ।
यदि तपाईँ हिले आउनु भएको छ भने तोङबाको दृश्यसँगै नजिकै रहेको सुब्बा सेकुवामा छिरेर अर्ग्यानिक तोङबाको चुस्कीसँगै सेकुवाको स्वाद लिएर मात्रै फर्किनु होला।